2078 साल भदौ 2 गते नेकपा एमालेबाट अलग भएर माधव नेपालको नेतृत्वमा झलनाथ खनाल, राजेन्द्र पाण्डे लगायतका नेताले नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका थिए। संसदीय निर्वाचनमा प्रत्यक्षमा काङ्ग्रेसको सहयोगमा प्रतिनिधि सभामा 10 जना सांसद जितेको समाजवादीले राष्ट्रिय दल बन्न समानुपातिकतर्फ 3% मत भने कटाउन सकेन। तर गठबन्धनको सरकार बन्ने अवस्था भएको कारण सत्ता निर्माणमा भने सो पार्टीको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। पार्टी घोषणा भएको 33 महिनामा महाधिवेशन गर्न लागेको समाजवादीको नेतृत्व हत्याउन यति बेला नेताहरूबीच अन्तरसङ्घर्ष चलिरहेको छ। पार्टी अध्यक्षका लागि माधव नेपालले पुनः आकांक्षा राखेका छन्। तर नेपालले पार्टीलाई सशक्त रूपमा चलाउन नसकेको तथा संसदीय निर्वाचनमा राष्ट्रिय पार्टी समेत बनाउन नसकेको आरोप लगाउँदै सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भुसालले अध्यक्षमा उम्मेदवारी दिएर अध्यक्ष नेपाललाई चुनौती दिने भएका छन्। नेपाल निकट प्रवक्ता जगन्नाथ खतिवड़ाले भने अध्यक्ष नेपाललाई पुनः सर्वसम्मत अध्यक्ष बनाउन पहल भइरहेको बताएका छन्।
सहमतिबाट नेतृत्व निर्माण गरौँ, एकताको महाधिवेशन बनाऊँ भन्ने जस्ता शब्दहरू बारम्बार उठिरहन्छन्। तीनजना व्यक्तिहरू अध्यक्षको उम्मेद्वारको रूपमा आफूलाई प्रस्तुत गरिरहनु भएको छ। वर्तमान अध्यक्ष कमरेड माधव कुमार नेपाल, सम्मानित नेता पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल र वर्तमान महासचिव घनश्याम भुसाल। तिनैजनाको दाबी विभिन्न सञ्चार माध्यमहरूले लेखिरहेको यहाँहरूले पनि देखिरहनु भएको होला। उहाँहरूको बिचमा पनि सहमतिको प्रयास भइरहेकै छ, छलफल जारी नै छ।
महासचिव भुसालले त प्रधानमन्त्री भएर कार्यकारी भूमिका निर्वाह गरिसकेका र उमेरले समेत पाको भएका नेपाल र खनालले पार्टीको अभिभावक भएर बस्नुपर्ने र युवालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताएर पुस्तान्तरणको विषय उठाउन थालेका छन्। तर नेपाल र खनाल यो मान्न तयार छैनन्। विगतमा माधव नेपाललाई नेतृत्व सुम्पिँदा पार्टीले गति लिन नसकेकाले नेता कार्यकर्ताले पनि आफूलाई नेतृत्वमा देख्न चाहेको सम्मानित नेता खनालको दाबी छ।
मैले यसपटक वैचारिक राजनीतिक रूपले नेतृत्व गर्नुपर्ने आवश्यकता बनेको छ। मैले जे भूमिकाहरू निर्माण गर्दै आएको छु, आम कार्यकर्ताहरूको भनाइ अहिले के छ भन्दाखेरि नीति र नेतृत्व समन्वय हुनुपर्छ, जसको नीति त्यसकै नेतृत्व। कम्युनिस्ट आन्दोलनको दोस्रो महाधिवेशनमा पनि गल्ती भयो, नौ महाधिवेशनमा पनि गल्ती भयो, अब त्यो कुरा दोहोरिनुहुन्न भन्ने आम कार्यकर्ताहरूको भनाइ छ। त्यो कुरालाई मैले आत्मसात गरेको छु।
महासचिवमा भुसाललाई यथावत राखेर पुनः अध्यक्ष बन्न लबिङ गरिरहेका नेपालको पक्षमा उभिनुको सट्टा भुसालले चुनौती दिन थालेपछि पार्टी निर्माण गर्नुभन्दा पनि आएर नेतृत्व हत्याउन खोजेको भन्दै नेपाल समूह भुसालसँग आक्रोशित छ।
विद्रोहमा साथ नदिने, विद्रोहपछि पार्टी बनिसकेपछि केही मान्छेहरू आउनु भएको छ, उहाँले त चुप्प लागेर पार्टीमा बसेर काम गर्ने र पार्टीलाई एउटा बलियो बनाउने गरी लाग्ने हो। पार्टीभित्र आएको एक वर्ष पुगेको छैन, चलखेल गर्ने अनि अनेक खालका आफूलाई शक्ति केन्द्र स्थापित गर्न खोज्ने यो प्रवृत्तिले पार्टीहरू बन्छन्। यो प्रवृत्तिले त पार्टी बन्दैन। अनि विद्रोह गर्दाखेरि उहाँहरूले किन आँट गर्नु भएन? अनि जो शक्तिहरूले विद्रोह गरेको छ, रात दिन दिनरात भनेर लागेका छन्, त्यो शक्तिहरूलाई मिनिमाइज गरेर, नेतृत्वलाई मिनिमाइज गरेर म अगाडि बढ्छु कि भन्ने ढङ्गले जुन खालको चाल चलिएको छ यो राम्रो होइन।
नेतृत्वका लागि सहमतिको अन्तिम प्रयास असफल भएमा अध्यक्ष नेपालले महासचिवमा जगन्नाथ खतिवड़ा र प्रकाश ज्वाला मध्ये एकलाई राखेर चुनाव लड्ने तयारी गरेका छन्। विगतदेखि नै खनालसँग नजिक रहेका भुसाल र खनालबीच एक भएर नेपाललाई चुनौती दिने सम्भावना पनि जीवितै छ। देशका 77वटै जिल्लाबाट प्रतिनिधित्व गरेर आउने 1849 जना महाधिवेशन प्रतिनिधिले एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष सहित 21 जना पदाधिकारी र 374 केन्द्रीय सदस्य चयन गर्नेछन्।